संसदमा थुप्रै विधेयकहरू चाङ लागेर बसिराखेको छ भन्ने कुरा सार्वजनिक छँदैछ र प्रक्रियाको हिसाबले र परम्पराको हिसाबले पनि हिउँदे अधिवेशन विधेयक अधिवेशन हो र यसको प्राथमिकता ऐन कानुनहरू निर्माणमै हुनुपर्दछ भन्ने कुरामा हामी सुस्पष्ट छौँ। तर विगतको परम्परा र अहिले वर्तमान सरकारको रवैयालाई हेर्दाखेरि सरकारको प्राथमिकता ऐन कानुन निर्माणमा हुने छैन भन्ने पनि चाहिँ देखिन्छ। सरकारले हिउँदे अधिवेशनलाई जसरी टार्न खोज्यो मात्रै होइन, विपक्षी दलहरूले आवाज उठाएपछि मात्रै बाध्य भएर एउटा प्रक्रिया पुरा गर्नको लागि बोलाएको जस्तो देखिएको छ। तर हामीले यसलाई भरपुर उपयोग गर्नेछौँ, कानुन निर्माणको क्षेत्रमा होस् अथवा अहिले वर्तमान सरकारले देशको अर्थतन्त्रमा गति ल्याउन नसकेको मात्र होइन, सरकारका कतिपय गलत नीतिहरूका कारण अर्थतन्त्रमा आएको सङ्कट, भूराजनीतिक मा चाहिँ जुन किसिमको असन्तुलन देखिएको छ र नेपाल भूराजनीति चक्रव्यूहमा फस्न सक्ने खतराहरू देखिएका छन्, ती सबै विषयहरूमा समेत हामीले सशक्त रूपमा आवाजहरू उठाउँछौँ र यो संसदको उपयोग सर्वतोमुखी हिसाबले चाहिँ नि राष्ट्रको हितमा, जनताको पक्षमा उपयोग गर्ने प्रयास हामीले गर्नेछौँ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि सम्पन्न भएको छ। त्यहाँ पनि हामीले निर्णय गरेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसद र सडकको दुवै मोर्चालाई सशक्त रूपमा उपयोग गर्नुपर्दछ भनेर। अब हामी चाँडै संसदीय दलको बैठक पनि बस्छौँ र जसरी विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदको उपयोग गरेको थियो त्यसलाई अझ सशक्त ढङ्गले, अझ प्रभावकारी ढङ्गले उपयोग गर्नेछौँ र आउने अधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रभावकारी रूपमा उपस्थित हुन्छ। र मैले अघि पनि चाहिँ भनिसकेँ, विधेयक निर्माणको प्रक्रियामा पनि हामी एकदम मसिनो ढङ्गले जनताको पक्षमा विधेयकहरूलाई समयमै पुरा गर्ने र ठिक ढङ्गले आफ्नो धारणा राख्ने कामहरू गर्दछौँ र छलफलहरूमा सहभागी हुन्छौँ र आफ्नो धारणाहरू राख्छौँ भने अर्कोतर्फ समसामयिक राजनीतिक विषयहरू, देशको वर्तमान परिस्थितिको बारेमा समेत हामी चाहिँ प्रखर रूपमा प्रस्तुत हुन्छौँ।